नो, रोक्ने यसपालि, रोक्ने यिनीहरूलाई यसपालि। यो हुँदैन। एक एक ठुलो नेता हार्नुपर्छ है। हेर्नुहोस् है, एक एकजना म निकम्मा हुन सकुला, जुत्ताको माला लगाइदिनुहोस्, कालो मुसो दलिदिनुहोस्, जे मन लाग्छ गरिदिनुहोस्, निकम्मा भन्दा निकम्मा, काम नलाग्ने मान्छे, यो बरु टिभीमै ठिक थियो भन्नुहोस्, नो प्रब्लम। तर एक एक यो देश चलाइसकेको, मन्त्रीमण्डल हाँकिसकेको, सरकार चलाइसकेको, पटक पटक चलाएको मान्छे फेरि मन्त्री प्रधानमन्त्री बन्नलाई मिलिरहेछन्। यो पालि थुतेर फाल्न सक मलाई आउँछ आउँदैन, don't worry. म जान्दछु यो देश मेरो नेतृत्वको पार्टीले यो देश बनाउँछ बनाउँदैन, चिन्तै नगर्नुहोस् अहिले। यिनीहरूले बिगार्छन् चाहिँ हो त, त्यसमा त तपाईँहरूलाई प्रश्न छैन होला नि त।
मात्र होइन, 100 वर्ष भयो काङ्ग्रेस बनेको, पार्टी बनेको, 100 वर्षदेखि लुट्दा लुट्दा 70 वर्ष, एमाले बनेको 70 वर्ष भयो, 70 वर्षदेखि लुट्दा लुट्दा गरे यिनीहरूले 35 वर्ष, 35 वर्षसम्म यिनीहरूले लुट्दा लुट्दा गरे, अहिलेको समयसम्म पनि लुट्दैछन् यिनीहरूले। सत्ता र सरकार यिनीहरूको कब्जामा छ, जे मन लाग्यो त्यही गर्छ यिनीहरूले। ओरिजिनल सहकारी ठगहरूलाई यिनीहरूले बचाएको छ, लुकाएको छ। माफिया गुन्डाहरू, करछली गर्नेहरू, अपराधीहरूलाई बचाएको छ यिनीहरूले, हत्यारालाई बचाएको छ। इँटा भट्टामा जिउँदै मान्छेलाई जलाउने हत्यारालाई यिनीहरूले उन्मुक्ति दिएर बचाएको छ। आउँदैनौँ। अब समय आइसकेको छ बङ्गलादेश र श्रीलङ्काको जस्तो गरेर आन्दोलन गर्ने र अहिलेको दुई तिहाईको चोर सरकार केपी ओली र शेरबहादुर देउवालाई नेपाल देशबाट खेदाउने समय आइसकेको छ। जसरी बङ्गलादेशमा, जसरी श्रीलङ्कामा त्यहाँको शासकहरूलाई त्यहाँको जनताहरूले आन्दोलन गरेर खेदाएको थियो, त्यसरी नै खेदाउने बेला आइसकेको छ। जसरी हसिना शेखलाई खेदाइयो, त्यसरी अहिले रूपन्देहीको कारागारमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई थुनेर राखिएको छ। त्यो जेलमा, जेल पनि पुरानो भवन रहेछ, पुरानो भवनमा राखिएको छ। त्यो जेलभित्र, पुरानो भवनभित्र त्यहाँनिर अँध्यारो छ अरे र त्यो अँध्यारो, त्यहाँ अँध्यारोमा पङ्खा पनि छैन। अहिले 40 डिग्रीको घाममा यसरी यसरी उहाँलाई यातना दिएर, टर्चर दिएर राखिएको छ। अनि त्यो भवनमा छाना पनि टिनको छ, कस्तो गर्मी हुन्छ होला त्यहाँनिर, कतिसम्म कष्ट दिएको होला। अनि त्यति मात्रै नभएर त्यहाँनिर जुन भेन्टिलेसन र झ्यालहरू छ त्यहाँनिर प्लाइ ठोकेर बन्द गरिएको छ अरे। अनि यतिसम्म कष्ट, यतिसम्म यातना, यतिसम्म टर्चर दिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राखिराख्दा हामी नेपाली जनताहरू, देशप्रेमी र देशलाई माया गर्ने जनताहरू के हेरेर बसिरहेका छौँ अहिलेसम्म? किन सामाजिक सञ्जालबाट आवाज उठाउँदैनौँ? किन अब रोडमा आउँदैनौँ? अब समय आइसकेको छ बङ्गलादेश र श्रीलङ्काको जस्तो गरेर आन्दोलन गर्ने र अहिलेको दुई तिहाईको चोर सरकार केपी ओली र शेरबहादुर देउवालाई नेपाल देशबाट खेदाउने समय आइसकेको छ। जसरी बङ्गलादेशमा, जसरी श्रीलङ्कामा त्यहाँको शासकहरूलाई त्यहाँको जनताहरूले आन्दोलन गरेर खेदाएको थियो, त्यसरी नै खेदाउने बेला आइसकेको छ। जसरी हसिना शेखलाई खेदाइयो, त्यसरी नै अहिलेको यो केपी चोरलाई र अहिलेको शेरबहादुर देउवालाई र अहिलेको वर्तमानको गृहमन्त्री रमेश लेखक चोरलाई खेदाउने समय आइसकेको छ। मैले रविको न्यायको लागि मात्रै हो बोलेको होइन, यो नेपाल देशको लागि पनि बोलेको हो, नेपाली जनताहरूको लागि पनि बोलेको हो। किनभने देश यिनीहरूले 35 वर्षदेखि मात्रै होइन, 100 वर्ष भयो काङ्ग्रेस बनेको, पार्टी बनेको, 100 वर्षदेखि लुट्दा लुट्दा 70 वर्ष, एमाले बनेको 70 वर्ष भयो, 70 वर्षदेखि लुट्दा लुट्दा गरे यिनीहरूले 35 वर्ष, 35 वर्षसम्म यिनीहरूले लुट्दा लुट्दा गरे, अहिलेको समयसम्म पनि लुट्दैछन् यिनीहरूले। सत्ता र सरकार यिनीहरूको कब्जामा छ, जे मन लाग्यो त्यही गर्छ यिनीहरूले। ओरिजिनल सहकारी ठगहरूलाई यिनीहरूले बचाएको छ, लुकाएको छ। माफिया गुन्डाहरू, करछली गर्नेहरू, अपराधीहरूलाई बचाएको छ यिनीहरूले, हत्यारालाई बचाएको छ। इँटा भट्टामा जिउँदै मान्छेलाई जलाउने हत्यारालाई यिनीहरूले उन्मुक्ति दिएर बचाएको छ। अनि यस्तो सरकार, यो माफियाहरूद्वारा बनेको सरकार, गुन्डाहरू हत्याराहरूद्वारा बलात्कारीहरूबाट बनेको सरकार, केपी चोर, केपी ओली चोर र शेरबहादुर देउवा चोर, विश्व प्रकाश शर्मा चोर, रामहरि खतिवडा चोर, पाखरा चोर गनगन थापा चोर, आर्जु राणा चोर्नी कुकुर्नी, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने अमेरिकामा बेच्ने दलाल नि अनि अहिले परराष्ट्र मन्त्री बनेर वर्तमान समयमा बसेको छ। गरिमय पदमा यिनीहरू केपी जस्तो, रमेश लेखक, आर्जु राणा जस्तोलाई राख्ने नै होइन। यिनीहरू त्यो बन्ने लायकै छैन। रह्यो कुरा अर्को, यिनीहरूले अत्याचार पनि अत्याचार नै गरेका छन्। नेपाली जनतालाई भिजिट भिजाको नाउँमा मानव तस्करी गरेर एक दिनमा 50 लाख जति कमिसन खाएर नेपाली जनताहरूलाई यिनीहरूले विदेशमा खाडी मुलुकदेखि लिएर युरोपसम्म बेचेको अवस्थाहरू छ। अब के हामी चुप लाएर बस्ने? चुप लागेरै बसिराख्ने हामी? अब हामीले नबोल्ने? अब त्यो समय आइसकेको छ, हामीले बोल्नुपर्ने समय आइसकेको छ। अब हामीले बोल्नुपर्ने समय आइसकेको छ, आवाज उठाउनु पर्ने समय आइसकेको छ। सामाजिक सञ्जालहरू छ त एक कपटी नेपालीहरू, सबै नेपालीलाई भनेको होइन। सामाजिक सञ्जाल छ त किन आफ्नो स्वार्थहरू छोड्दैनौ? अब देशको निम्ति लड्ने बेला आइसकेको छ। जसरी कोरिया देश र इजरायल देश होइन दासत्वको जीवनमा थियो, जर्मनीको हातमा इजरायल देश थियो भने जापानको हातमा, जापानको कब्जामा साउथ कोरिया थियो भने त्यो देशमा त्यहाँको जनताहरूले 1948मा स्वतन्त्र भएपछि त्यहाँको जनताहरूले हाम्रो देश हामी नै बनाउनु पर्छ भनेर उनीहरू लडेर मेहनत गरेर आज त्यो देशहरू कहाँ पुगेको छ? विश्वको नम्बर 1 शक्तिशालीमा बनेको छ, टप 10मा परेको छ त्यो देशहरू। नेपाल देश चाहिँ किन? कि नेपाल देशको जनताहरू भेडा हो हामीहरू? यति भेडा होइन भने अब उठौँ हामी, हामीले नै केही गर्नुपर्छ। यदि देशप्रेमी युवाहरू तपाईँहरू चाहनुहुन्छ भने आउनुहोस्, अब रोडमा हामी आउनै पर्छ, देश बनाउन आउनै पर्छ। केपी चोर जस्तोलाई फटालाई र शेरबहादुर जस्तो डाकालाई चोरहरूलाई खेदाउनै पर्छ नेपाल देशबाट। अनि नेपाल देशको न्यायाधीशहरू छ नि, जुन नेपाली सरकारी वकिलहरू छ नि, काङ्ग्रेस एमालेको झोलेहरू दलालहरू छ नि, वकिलहरू र न्यायाधीशहरू छ नि, रमेश ढकाल जस्तो न्यायाधीशहरू, अनि सर्वोच्चको न्यायाधीशको नाम चाहिँ मैले थाहा भएन, बिर्सेँ होइन, ती चोर न्यायाधीशहरू र शेरबहादुर देउवा, गनगन थापाहरू, यस्ता काङ्ग्रेस एमालेका सबै चोरहरू छ नि, एमाले काङ्ग्रेस सबैलाई खेदाउनुपर्छ नेपालबाट अब, अनि देश बन्छ, न त देश बन्दैन। अब उठेर आउनुहोस्, अब उठ्ने समय आइसकेको छ। अहिले पनि नउठ्ने हामीहरू, अहिले पनि केही नगर्ने, अब समय आइसकेको छ, उठ्नुपर्छ। अब रोक्नुपर्छ यिनीहरूलाई, यो देशबाट खेदाउनै पर्छ, यो देशबाट, नेपाल देशबाट खेदाउनै पर्छ। यिनीहरू नेपाल देशको नेपालीहरू होइन, यिनीहरू सकेसम्म त मानिसहरू होइन, यिनीहरू दानवहरू हुन्, यिनीहरू शैतान दुष्टहरू हो, यिनीहरू अपराधी पापीहरू हो, यिनीहरू हरामीहरू हो, यिनीहरू गुन्डाहरू हो, यिनीहरू माफियाहरू, यिनीहरू फटाहरू हो, यिनीहरू राष्ट्रघातीहरू, यिनीहरू देशद्रोहीहरू, यिनीहरू विश्वासघातीहरू, यिनीहरू राष्ट्रघातीहरू, यिनीहरू नेपाल देशको भूभागहरू बेच्ने चोरहरू, यिनीहरू नेपाली जनतालाई श्रमको निम्ति भिजिट भिजामा दिनको 50 लाख कमिसन खाएर बेच्ने, मानव तस्करी गर्ने रमेश लेखकहरू काङ्ग्रेस एमाले चोरहरू हो, कमिसनको खेलमा यिनीहरू चल्नेहरू चोरहरू हो। अब यिनीहरूलाई खेदाउनै पर्छ। आवाज उठाउनुहोस् न तपाईँहरूले। तपाईँहरू यति नेपाली जनताहरू हो भने सामाजिक सञ्जालहरूदेखि लिएर अब रोड पनि तताउनुपर्छ। अन्तर्राष्ट्रिय अदालत पनि के हेरेर बसिरहेछ, युएनहरू पनि के हेरेर बसिरहेको छ, अन्तर्राष्ट्रिय युएनहरू पनि के हेरेर बसिरहेको छ। यतिसम्म नेपालमा यतिसम्म अत्याचार हुँदाखेरि नेपाली जनतालाई मानव तस्करी गरेर बेच्ने चोरहरूलाई किन छोडिरहेको छ? हिटलर जस्तो दादागिरी देखाउने केपी चोरलाई किन छोडिरहेको छ अन्तर्राष्ट्रियले? अन्तर्राष्ट्रिय अदालतमा किन मुद्दा चल्दैन यिनीहरूको? यिनीहरूलाई किन कसैले केही गर्न सक्ने हो? यो गुन्डाहरूलाई कसैले केही गर्न सक्ने हो? यो गुन्डाहरूलाई सबैले छोड्ने हो? कानुनले केही गर्न सक्दैन। नेपालको न्यायाधीशहरू छातीमा हात राखेर तिमीहरूले भन्, तिमीहरू नेपाल देशको गरिमय पदमा बसेर कानुनको र संविधानको पालन गर्छौ भने, तिमीहरू न्यायाधीश हो भने पार्टीको झोला बोक्न छोड, सही सही निर्णय गर्न सिक। निर्दोषलाई जेलमा कोचेर जेलबाट मुद्दा लड्नु भनेर रवि लामिछानेलाई भन्ने सर्वोच्च अदालतको न्यायाधीश र उच्च अदालतको न्यायाधीश झोलेहरू भुत्रोको जेलभित्र बसेर के अरे मुद्दा लड्न सक्छ? तिमीहरूको दिमाग ठिक छ?
कति करोडमा तिमीहरू बिकिस, कति करोडमा डिल गरेर रवि लामिछानेलाई जेलमा तिमीहरूले थुनिस, यसको हिसाब एक एक गरेर हामी लिनेछौँ। हामीले हेरिरहेका छौँ, अहिलेसम्म हामीले हेरिरहेका छौँ, हामीले निहालेर हेरिरहेका छौँ। दोस्रो बङ्गलादेश र श्रीलङ्का अवश्य नै बनाउँछौँ हामी। त्यो बेला तिमीहरूलाई गिद्धले सिनो लुसे जस्तै लुसेर हामी नेपाली जनताले खानेछौँ। तिमीहरूलाई गाड्ने बेलामा तिमीहरूलाई 2 फिट 3 फिट पनि ठाउँ रहने छैन। तिमीहरूलाई लावारिस लास जस्तो बनाएर मारेर फाल्नेछौँ नेपाली जनताहरूले। 3 करोड नेपाली जनताहरू जब दिमाग खुल्छ नि नेपाली जनताहरूको, त्यतिखेर तिमीहरूको भाग्ने ठाउँ पनि रहने छैन। दुईटा अप्सन हुन्छ तिमीहरूलाई, कि त तिमीहरू देश छोडेर अहिले नै भागिहाल, नत्र त्यो आन्दोलन भएको बेलामा तिमीहरूलाई कि त नेपाली जनताले खेदाउने नै छ, कि त गिद्धले सिनो लुसेर खाए जस्तो खानेर खानेछ अनि मार्नेछ तिमीहरूलाई, तिमीहरू चोरहरूलाई। तिमीहरू दलालहरू, चोरहरू, फटाहरू हो। तिमीहरू नेपाली जनताको हितको लागि होइन। तिमीहरू नेपाली जनताको लागि तिमीहरूले केही पनि गर्न सकेनौ। तिमीहरू नेपाली जनताको लागि तिमीहरूले कुनै राम्रो काम पनि गरेनौ। अब नेपाल देशमा रहेको ती मिडियाहरूले पनि सत्य तथ्य बाहिर ल्याउनु पर्यो। अब नेपाली जनतालाई अब जगाउनु पर्यो। अब नेपाली जनताहरू जाग, जागौँ हामी। अब हामी जागौँ। देश अत्याचार भइसक्यो। तिनवटा पार्टीले, पुराना पार्टीले लुट्दा लुट्दा गरेर ध्वस्त बनाइसक्यो। राजाहरूको पालामा राजाहरूले खत्तम बनायो। एउटा महेन्द्र राजाले मात्रै देश बनायो, एउटा राजा पृथ्वीनारायण शाहले मात्रै देश बनायो, नत्र अरू सबै बाँकी सबै चोरहरूले लुटेर खायो, ध्वस्त बनायो। त्यसैले अब हामीहरू, अब हाम्रो समय आइसकेको छ, हामीलाई अब छुट छैन। अब देशको लागि हामीहरूले लड्नुपर्छ, जनतै हो लड्ने। अब आउनुहोस्, आवाज उठाउनुहोस्। प्रत्येक 3 करोड नेपाली जनताहरूले हातमा मोबाइल उठाउनुहोस्, आवाजहरू उठाउनुहोस्। अब विरोध गर्न सुरु गरौँ। यिनीहरू दुई तिहाईको चोरहरूसँग डराउनु पर्ने आवश्यक छैन, डराउनु हुँदैन। जति डराए त्यति पेल्छ यिनीहरूले। अब तयारी हुनुहोस्, तयारी हौँ भन्न चाहन्छु। त्यसैले यो भिडियो सक्दो सेयर र लाइक गरिदिनु होला। हस्त, नमस्ते।